कविता लिन आऊ छोरा। तिमी जन्मिँदा मलाई लामो व्यथा लागेको थियो। मेरो जिन्दगीको अन्तिम व्यथा यही हुन्छ कि जस्तो लागेको थियो। मेरो शरीर यसरी दुखेको थियो मानौ म व्हेल माछाको मुखमा परेर चबाइँदै गरेकी सानी मछली हुँ। मेरो शरीर यसरी पोलेको थियो मानौ म दक्ष प्रजापतिको यज्ञमा होमिँदै गरेकी सती हुँ। मेरो शरीर कसैले दुई चिरा पारेर बीचबाट टुक्र्याइदिए जस्तै भएको थियो। थरिएका आफ्नै आन्द्रा भुँडीहरू समेटेर यही पेटभित्र हाल्ने असफल प्रयास गर्दै गरेकी म भित्रकी मलाई पर बसेर हेरिरहेकी थिएँ मैले। तर जब डाक्टरले रक्ताम्य तिमीलाई मेरो हातमा ल्याएर राखिदिए त्यति बेला म कुनै मछली थिइनँ, त्यति बेला म कुनै सती थिइनँ। म भित्रका अङ्गहरू म भित्रै थिए। म अर्कै भएकी थिएँ, म बहादुर भएकी थिएँ, म वीराङ्गना भएकी थिएँ। मसँग संसार जित्ने आँट थियो। किन? किनकि म आमा भएकी थिएँ नि त। म माता जननी जन्मदाता भएकी थिएँ। पहिलो पटक मेरो छाती गुरुताको भावले रसाएको थियो। तिमीले स्तनपान गर्दा मेरो प्रेम आत्मिक भएको थियो, आध्यात्मिक भएको थियो। काठको पिर्कामा रातो माटो पोतेर बाँसको सिन्काले तिमीले ठुला अक्षरमा लेखेको आमा शब्द पढ्दा म खुसीले अलल्लिएकी थिएँ। बिना चप्पल तिमीलाई बोकेर गाउँतिर दगुरिएकी थिएँ, चिच्याएकी थिएँ, भनेकी थिएँ र मेरो छोराले आमा लेख्न सिक्यो, मेरो बाबुले आमा लेख्न सिक्यो। तर आज त्यो समय फेरिएको छ बाबु। तिमी ठुलो मान्छे भएका छौ। तिमी तिम्रो अफिसको हाकिम, श्रीमतीको श्रीमान अनि तिम्रा बच्चाको पिता भएका छौ। तिमी सयौँ वर्ष बाँच्नु बाबु, मेरो आयु पनि तिमीलाई लागोस्। तिमीले छोडेर गएको वृद्धाश्रमको छेउमा एउटा ठुलो जङ्गल छ। त्यो जङ्गलमा बिहान साँझ नचाहँदा नचाहँदै पनि मेरा आँखा परिरहन्छन्। जब कुनै बाँदरले आफ्नो बच्चोलाई काँधमा बोकेर हिँड्छ त्यति बेला मलाई तिमी याद आउँछौ बाबु। जब कुनै सुन्दरीले आफ्नो बच्चोलाई स्तनपान गराउँछे त्यति बेला म भित्रको ममता छाती हुँदै सलल्ल बग्छ बाबु। मलाई यो वृद्धाश्रम शून्य महाशून्य मसानघाट जस्तै लाग्छ। जब यहाँ कसैले मलाई बिचराको नजरले हेर्छ नि त्यति बेला पृथ्वीभित्र भासिँदै भासिँदै गएको पिप्पलको वृक्ष जस्तै देखिन्छु म। आजकल मेरो छाती दमले असाध्यै चर्किन्छ, राति सास फेर्न गाह्रो हुन्छ। त्यति बेला ए कोही छ भनेर चिच्याउँदा कोही बोल्दैन बाबु। ए मेरो घाँटी सुक्यो पानी देऊ न भनेर चिच्याउँदा कसैले दिँदैन बाबु। सबैले आफ्नो सन्तान ठुलो भएको हेर्ने इच्छा गर्छन्, भगवान्सँग प्रार्थना गर्छन् मेरो बच्चा ठुलो भइदियोस्। तर मलाई एकपटक तिमी सानो भएको हेर्ने रहर छ बाबु। मलाई हाम्रो घरमा फेरि फर्किएर आउने रहर छ। मेरो सानो नातिलाई कोखाइ कोखाइ भन्दै जबरजस्ती खुवाउने रहर छ। मेरी नातिनीको लट्टा परेको कपाल काइँयोले कोरिदिने रहर छ। अफिसबाट गलेको टाउको लिएर तिमी फर्किँदा त्यो टाउको काखमा राखेर मुसारिदिने रहर छ। तातो तेलले मालिस गरिदिने रहर छ। बुहारीसँग हाम्रो घरको बारदलीमा बसेर जिस्किँदै बाती काट्ने रहर छ। तिमीहरूकै काखमा अन्तिम घुट गङ्गाजल पिउने रहर छ। मलाई घर आउने रहर छ। लिन आऊ बाबु, लिन आऊ मेरो छोरा। धन्यवाद।